जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छौँ गुड न्युज एफएम ट्युन गरेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई, साथै हामीलाई भिडियो मार्फत हेरिरहनुभएका हाम्रा दर्शक वृन्दहरूलाई कार्यक्रम गुड न्युज युथ क्लबमा हार्दिक स्वागत गर्न चाहन्छु। र कार्यक्रम गुड न्युज युथ क्लब लिएर म पुनः उपस्थित भइसकेको छु। प्रत्येक हप्ता शुक्रबार 11 बजेदेखि 12 बजेसम्म हामी तपाईँलाई साथ दिँदै आइरहेको छौँ। हामी युवाहरूसँग सम्बन्धित कुराकानीहरू चाहिँ कार्यक्रम मार्फत प्रस्तुत गर्दै आइरहेको छौँ। त्यति मात्र होइन, विभिन्न युथहरूसँग, विभिन्न युवाहरूसँगको कुराकानीहरू पनि यहाँहरू समक्ष राख्दै आइरहेको छौँ। र आज हामीसँग स्टुडियोमा एकजना एकदमै युथ हुनुहुन्छ, एकदमै जोसिलो व्यक्ति, र उहाँको विषयमा बताउनु पर्दाखेरि चाहिँ उहाँ गायक हुनुहुन्छ र सिमोन खड्का ज्यू आज हामीसँग हुनुहुन्छ। The voice reality सोको विषयमा अवश्य पनि हामीले हेरेको छौँ, सुनेको छौँ। त्यसमा चाहिँ उहाँ एज अ कन्टेस्टेन्ट पनि पार्टिसिपेट भइसक्नु भएको छ। सिजन 6 अझै पनि रन गरिरहेको छ र उहाँ चाहिँ केही स्टेजसम्म उहाँले एकदमै आफ्नो प्रस्तुतिहरू दिइसक्नु भएको छ। अनि उहाँको आज अनुभवहरू, युवा अवस्थाका कुराहरू, चुनौतीका कुराहरू र केही उत्साहका कुराहरू चाहिँ हामी कार्यक्रमको न्युज युथ क्लब मार्फत राख्न गइरहेको छौँ। म ढिला नगरिकन कार्यक्रममा सिमोन खड्काज्यूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
जय मसीह, thank you very much.
जय मसीह। र कस्तो हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुरलाई, आराम कसो हुनुहुन्छ?
एकदमै। र यी दिनहरूमा केमा व्यस्त हुनुहुन्छ तपाईँ?
हजुर, अहिले चाहिँ समयमा चाहिँ म रेकर्डिङहरूमा व्यस्त छु। अब गीतहरू लेख्दैछु, बनाउँदैछु, अब रेकर्ड गर्दैछु। अब रेकर्डिङको काममा चाहिँ एकदम व्यस्त छु अहिले।
हजुर हजुर। र गीत सङ्गीतमा एकदमै एक्टिभ हुनुहुन्छ, अगाडि हुनुहुन्छ र त्यो कुरालाई हामीले पनि महसुस गरिरहेको छौँ।
हजुर,
र आज समयले साथ दिएसम्म हामी तपाईँको लाइभ सङहरू पनि सुन्नेछौँ, हाम्रो श्रोता दर्शकहरूको लागि कार्यक्रम मार्फत राख्नेछौँ।
सेयर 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 हुन्छ।
र अब गीत सङ्गीतकै कुरा गर्दै गर्दाखेरि गीत सङ्गीतकै कुराबाट नै सुरुवात गरौँ। कसरी इन्सपायर हुनुभयो गीतहरू गाउने कुराहरूमा, यहाँसम्मको यात्रासम्म आइपुग्नको लागि केही न केही कुराहरूले त अवश्य पनि इन्सपायर गर्छ। कसरी इन्सपायर हुनुभयो?
स्पेसल त म परमेश्वरलाई धन्यवाद दिन्छु। अब इन्सपायर म कहाँबाट भयो भने म बाल्यकालदेखि नै चर्चमै हुर्किँदै आएको। अब मेरो आमा बुवा चाहिँ म चाहिँ 8 महिनाको हुँदा चाहिँ विश्वासी हुनुभएको। अनि बाल्यकालदेखि चाहिँ म चाहिँ अब यो कोयरहरूमा चाहिँ इन्भल्भ भएँ बेसी। अनि गीत सङ्गीतप्रति चाहिँ एकदम लगाव माया भयो क्या। अनि दाईहरूले गिटार बजाएको देख्दा, ड्रमहरू बजाएको देख्दा, अनि गाउँदा, भजनहरू गाउँदाखेरि चाहिँ बेसी चाहिँ मेरो ध्यान चाहिँ आकर्षण चाहिँ कोयरमै गयो। अनि त्यहाँबाट चाहिँ स्टार्ट भयो मेरो जर्नी चाहिँ म्युजिकको।
हजुर। र भजन गीतहरू गाउँदै जाँदै गर्दाखेरि तपाईँले आफूसँग भएको यो ट्यालेन्टलाई पनि महसुस गर्नुभयो।
हजुर हजुर।
अनि the voice को यात्रा चाहिँ कसरी तपाईँले सुरु गर्नुभयो, कसरी म पार्टिसिपेट हुनुपर्छ भनेर तपाईँले सोच्नुभयो, कस्तो रह्यो एक्सपिरियन्स?
भोइसको यात्रा चाहिँ अब मैले सिजन 1देखि चाहिँ हेर्दै आएको यो चाहिँ रियालिटी सो हो। अब सिजन 1देखि चाहिँ एकदम चाहिँ भोइसको प्लेटफर्म चाहिँ एकदम राम्रो लागेर चाहिँ मैले फलो गरिरहेको थिएँ। अनि लगभग कोसिस गर्दा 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 सिजन 6मा चाहिँ उहाँहरूले चाहिँ मलाई बोलाउनु भयो। अनि त्यहाँबाट चाहिँ इन्भल्भ भयो भोइस अफ नेपाल सिजन 6मा।
हजुर हजुर। र तपाईँको अनुभव कस्तो रह्यो त्यहाँ तपाईँले पार्टिसिपेट हुँदै गर्दाखेरि?
अनुभव अब एकदम चुनौती पनि छ, धेरै कुराहरू सिकिन्छ पनि, धेरै कुराहरू जानिन्छ पनि। एक्सपिरियन्स एकदम राम्रो छ। अब त्यहाँ रियालिटी सोमा धेरै चिजहरू सिक्न पाएँ मेरो गुरुहरूबाट चाहिँ, कतिपय नजाने कुराहरू चाहिँ सिक्न पाएँ। अब कसरी बोल्ने, हम्बल पोलाइटनेसको बारेमाहरू, गायकी क्षेत्रमा कसरी गाउने भन्ने बारेमा चाहिँ धेरै चिजहरू अनुभव गर्न पाएँ त्यहाँ मैले।
हजुर। र कतिचोटि चाहिँ अब विशेष गरिकन हामी युथहरूलाई होस् अथवा जो कोही व्यक्ति पनि एउटा फरक सर्कल, फरक इन्भाइरोमेन्टमा हुर्किरहँदै गर्दा भनौँ, हामी एउटा क्रिस्चियन जगतमा हुँदै गर्दाखेरि कतिचोटि यहाँबाट अलिकति बाहिर निस्किएर हामीले फरक प्रकारको कामहरू गर्दै गर्दाखेरि कतिचोटि च्यालेन्ज पनि फिल हुन्छ, आफ्नो अनुभवहरू सेयर गर्नुहुन्छ। तपाईँलाई त्यस्तो केही भयो? तपाईँले यतातिर पार्टिसिपेट भएर काम गर्दै गर्दा केही कुराहरूले च्यालेन्जहरू गर्यो तपाईँलाई?
च्यालेन्जिङ भनेको धेरै नै हुन्छ। अब आफू चाहिँ अब फरक फ्याकल्टीमा जाँदाखेरि चाहिँ अब हुन्छ नि, आउटमा भयो नि त, हामी त अब क्रिस्चियन गीत त गाउने होइन, विश्वासी गीतहरू त गाउने होइन, होइन आफ्नो त्यो हुन्छ नि भजन गीतहरू गाउने होइन, आउट गीत हो। च्यालेन्जिङ धेरै हुन्छ त्यो कुरामा, चुनौती धेरै आउँछ। अब शब्दहरू भिन्दा हुन्छ नि त बाहिर गीतमा, अब माया प्रेमको बारेमा हुन्छ कतिपय कुराहरू च्यालेन्जिङ यस्तो हुन्छ, अब त्यो बाहिर गीतहरू गाउँदाखेरि चाहिँ अब शब्दहरू चाहिँ अलिकति कुनै कुनै शब्दहरू चाहिँ उच्चारण गर्नु नपर्ने शब्दहरू पनि गर्नु परिरहेको हुन्छ।
हजुर।
च्यालेन्जिङ धेरै हुन्छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ अगाडि नै प्रार्थना गरेर चाहिँ गाउनुपर्ने हुन्छ त्यो चिजहरू चाहिँ।
हजुर। र हामी क्रिस्चियनहरूले पनि यसरी बाहिर गएर परमेश्वरलाई हामीले प्रचार गर्न सक्छौँ जस्तो लाग्यो, तपाईँलाई महसुस भयो?
प्रचार गर्न सकिन्छ हामीले बाहिर गएर पनि। अब एज हामी विश्वासी भएपछि हरेक कुराहरूमा चाहिँ आफू विश्वासी हो भने कसरी चिनाउने हो भने चाहिँ ह्याबिट हुन्छ नि एउटा, नम्रता, धैर्यताहरू सबै कुराहरू चाहिँ बुझेर चाहिँ हामीले चाहिँ अरू हिन्दू जनहरू हुन्छ नि उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ हामी विश्वासी हो भने चाहिँ त्यो ह्याबिटले चाहिँ चिनाउन सकिन्छ क्या।
हजुर।
त्यही हो। उहाँले देख्दाखेरि पनि हामीलाई अर्कै नजरले हुन्छ नि हेरोस् भन्ने चाहिँ हुन्छ क्या। लाइक अब नम्रतापूर्वकले हामी हिँड्यो भने होइन, पोलाइटनेसले हिँड्यो भने पनि उहाँले त अफकोर्स सोध्नुहुन्छ तपाईँ किन यो टाइपको हुनुहुन्छ भनेर भन्न सकिन्छ। हामी भनेको प्रभुको जन हौ, विश्वासी हौ, हामीमा चाहिँ पिस हुन्छ, शान्ति हुन्छ, नम्रता हुन्छ भनेर चाहिँ त्यसरी बुझाउन सकिन्छ।
एकदमै। र हामी कार्यक्रम गुड न्युज क्लबमा छौँ। आज हामीसँग चाहिँ सिमोन खड्काज्यू हुनुहुन्छ र युवाहरूसँग सम्बन्धित कुराकानीहरू आज हामी कार्यक्रम मार्फत पनि गर्न गइरहेको छौँ। अघि तपाईँले भन्नुभयो म सानै हुँदाखेरि नै मेरो फ्यामिलीले प्रभुलाई पाउनु भएको हो भन्नुभयो होइन, तपाईँले चाहिँ कहिले पाउनुभयो?
हजुर।
व्यक्तिगत तौरबाट परमेश्वरसँग एन्काउन्टर कसरी भयो?
इन्काउन्टर चाहिँ अब चाइल्डहुडदेखि विश्वासी त हो, तर हामी चाइल्डहुड हुँदा त अब बुद्धि त हुँदैन है, अल्लारै हुन्छ, चञ्चलै हुन्छ, धेरै स्वभावको हुन्छ होइन। अब त्यो टाइममा चाहिँ अलिकति बुझ्न गाह्रो नै हुन्छ अब के हो अब क्रिस्चियन विश्वासी भने के हो होइन, प्रभुको जन भने के हो होइन, असल पक्का विश्वासी भने के हो, त्यो चाहिँ बुझ्न गाह्रो हुन्छ हामीलाई। इन्काउन्टर चाहिँ म कुन टाइममा भयो नि, जब कि अब कोभिडको टाइममा चाहिँ कहीँ पनि निस्किन पाएन होइन, घरमै बसेँ म। घरमै बस्दाखेरि चाहिँ अब प्रायः चाहिँ त्यो बेला म बेसी चाहिँ क्रिस्चियन गीतहरू सुन्थेँ। अनि त्यो टाइममा चाहिँ अब एउटा गीतले चाहिँ मलाई इन्काउन्टर गरेको हो कि अहिले पनि भन्छु। त्यो गीत चाहिँ अब समिल दियाली दाको गीत छ, म रोकिदिन्न गर्न तपाईँलाई आराधना। त्यो गीत गाउँदा गाउँदै चाहिँ म त्यहाँबाट चाहिँ इन्काउन्टर हुँदै आएँ।
आमेन, आमेन, आमेन।
हजुर,
हामी थोरै यही गीत पनि सुन्न सक्छौँ त हाम्रो श्रोता दर्शकहरूको लागि?
यही गीत
तपाईँको आवाजमा हामी सुनाउन सक्छौँ?
ए स्योर भइहाल्छ नि।
प्लिज, यो समय मैले तपाईँलाई।
त्यो टाइममा चाहिँ मैले एकदम गाएको गीत के।
हजुर। भनेपछि यो गीत सुन्दै गर्दा अझै पनि यी दिनहरूमा तपाईँलाई त्यो मोमेन्ट त अवश्य पनि याद होस्।
मोमेन्ट चाहिँ एकदम अब यो गीतको शब्द चाहिँ एकदम राम्रो छ क्या, किनकि प्रभुको प्रेम र अनुग्रह छ यो गीतमा चाहिँ। थोरै सुनाइदिन्छु नि।
एकदमै।
म रोकिदिन गर्न तपाईँलाई आराधना, रोकिदिन गर्न तपाईँलाई आराधना, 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 आराधना येशूलाई आराधना, आराधना, आराधना येशूलाई। कसरी म चुप बसु येशू तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म येशू तपाईँको बलिदानलाई सम्झी रोकिदिन गर्न तपाईँलाई आराधना। यो गीतद्वारा चाहिँ म एकदम
आमेन। यस्तो ब्लेस्ड, एकदमै ब्लेस्ड।
है।
मैले चाहिँ आफै पनि महसुस गरेँ, कति मिठो आवाज तपाईँको, कति मिठो आवाज।
हजुर, धन्यवाद छ यो।
प्रभुले अझै धेरै तपाईँलाई यसरी नै चलाउँदै लिएर जानुभएको होस्, हाम्रो प्रार्थना तपाईँको लागि छ। हामी यो पनि चाहन्छौँ भोलिको दिनहरूमा प्रभुको महिमाका भजन गीतहरू पनि हामी तपाईँबाट सुन्न पाऊँ है। र कस्तो ब्लेस यो भजन गीत सायद मन नपर्ने हामी कोही पनि छैनौँ। मलाई पनि धेरै जीवनको उतार चढावहरूमा यो भजन गीतले निकै नै उत्साह दिएको छ। र यो शब्दहरू उच्चारण गर्दा होइन,
शब्द चाहिँ अब कसरी चुप बसौँ यसो तपाईँको अनुग्रहदेखि, कसरी पछि हटौँ यसो तपाईँको बलिदानलाई सम्झी भन्ने पार्ट छ। त्यो पार्ट चाहिँ एकदम, त्यो पार्टले चाहिँ मलाई यो गरेको छ, इन्काउन्टर गरेको।
केही थियो लाइफमा, केही कुराले तपाईँलाई एकदमै डिस्करेज गरिरहेको थियो, केही कुराले तपाईँलाई एकदमै म पछाडि छु भन्ने जस्तो महसुस गरिरहेको थियो र तपाईँ यो भजन गाउँदै गर्दा एकदमै इन्सपायर हुनुभएको, त्यस्तो केही थियो सिचुएसन?
सिचुएसन अब अभियसली अब युथको बेलामा, जवानको बेलामा धेरै चिजले चाहिँ एट्याक गर्छ कि, as a love relationship, as a साथीभाइहरू। अब सङ्गत त्यस्तै थियो मेरो पनि, अब ड्रग्समा परेको साथीभाइहरू थियो त अनि
ओ ओके,
अब मैले पनि खाइन्थ्यो, म एज अ भन्छु होइन, मैले अब ड्रग्स भन्नाले चाहिँ क्याजुअली चाहिँ अब चुरोटहरू स्मोकहरू गर्थेँ, ड्रग्ससम्म चाहिँ गएको छुइनँ अहिलेसम्म है।
ओ
अनि पछि चाहिँ मैले चाहिँ क्विट गरेँ कोभिडको बेलामा चाहिँ, इन्काउन्टर भएपछि चाहिँ।
ओके,
अनि साथीभाइहरू देखेर अनि म अनि लभमा पनि परेँ कोभिडभन्दा अगाडि। अनि त्यो लभमा पर्दाखेरि पनि अब छुट्टिँदाखेरि चाहिँ उसमा गएँ क्या म, डिप्रेसन टाइपको हुन्छ नि।
ओके,
त्यो भएको कारणले चाहिँ होइन यो चाहिँ हुन्न, यो चाहिँ यस्तो चाहिँ होइन, यो भनेको संसारी चिज हो, यसमा चाहिँ बोल्नुहुन्न, आत्मिक चिज भनेको छुट्टै छ भन्ने चाहिँ जब यो गीत सुन्दाखेरि चाहिँ त्यहाँदेखि त्यस्तो छ। अनि त्यसपछि चाहिँ नि अझै मेरो म्युजिक जर्नीलाई चाहिँ आफ्नो भोकललाई चाहिँ त्यो लकडाउनको बेलामा चाहिँ निखार्दै गएँ मैले, राम्रो गर्दै गएँ।
वाउ,
त्यो चिजलाई चाहिँ भुलेर, अब त्यो नराम्रो चिजहरूलाई चाहिँ भुलेर चाहिँ आफ्नो भोकललाई चाहिँ रियाज गर्दै, निखार्दै, भजनहरू गाउँदै, प्रभु भजनहरू गाउँदै चाहिँ त्यहाँबाट चाहिँ म अगाडि बढ्न थालेँ।
आमेन आमेन। सिमनजी, सकिने रहेछ लाइफमा यस्तो प्रकारको अप्स एन्ड डाउन्सहरू आउँदा। कतिचोटि हुन्छ नि, मतलब म सक्दिनँ भन्ने प्रकारको सिचुएसनहरू आउँदै गर्दा अब सकियो भन्ने जस्तो त्यो थटहरू आउँदै गर्दा सकिने रहेछ त्यो सबै कुराहरूबाट ओभरकम हुनको लागि।
हजुर हुन्छ, सकिन्छ त्यो।
र त्यो कुरा चाहिँ केले गर्दाखेरि सकिने रहेछ?
त्यो कुरा चाहिँ अब आफ्नो आत्मबल हो है। अनि पहिलो प्राथमिक चाहिँ अब हामीले चाहिँ त्यो कुरा चाहिँ कसरी हराउनु पर्छ भने चाहिँ अब बाइबल पढ्नु पर्यो, सुरुमा प्रार्थना गर्नु पर्यो, प्रभुको आत्मीयतामा चाहिँ भिजेर हिँड्नु पर्यो कि। प्रभुको आत्मीयता यति पावरफुल छ कि कुनै चिज पनि असम्भव छैन कुरो चाहिँ मलाई लाग्छ कि जस्तो चिज पनि परिवर्तन भइन्छ कि। भनेको अब कोही मान्छे एग्रेसिभ हुन्छ, कोही मान्छे हुन्छ नि घमण्डी टाइपको हुन्छ, कोही मान्छे कस्तो कस्तो हुन्छ नि त। त्यो मान्छेहरूलाई चाहिँ परमेश्वरको आत्मीयताले भिज्यो भने चाहिँ प्रेमको स्वभावको आइन्छ क्या हरेक चिजमा चाहिँ प्रेम परमेश्वरको।
हजुर। र हजुरको पेरेन्ट्सले निश्चय पनि तपाईँको लागि धेरै प्रार्थना गर्नुभएको थियो होइन?
हजुर एक्ज्याक्टली, हजुर
र आज कति हदसम्म तपाईँ जुन ठाउँमा हुनुहुन्छ उहाँहरूको प्रार्थनाको कारणले पनि हुनुहुन्छ।
एक्ज्याक्टली,
जब तपाईँ त्यो लोवेस्ट फेजहरूबाट भएर जाँदै गर्नुहुँदाखेरि उहाँले कस्तो प्रकारले तपाईँलाई ट्रिट गरिरहनु भएको थियो, रेस्पोन्स गरिरहनु भएको थियो?
हजुर। रेस्पोन्स म त थ्याङ्कफुल नै छु, एकदमै एकदम गाइड गर्नुभएको छ, स्पेसल बुवा अनि आमा हुन्छ, माया गर्नुहुन्छ आमाले, बुवाले सपोर्ट गर्नुहुन्छ। अब म्युजिक क्षेत्रमा पनि प्रायः चाहिँ मेरो बुवाले नै एकदम नै हेल्प गर्नुभएको छ, किनकि उहाँले पनि गाउनुहुन्छ भजन गीतहरू, उहाँबाट इन्सपायर भएको। पहिला म अब बच्चादेखि नै उहाँले भजनहरू गाउँदा, गिटारहरू बजाउँदाखेरि पनि स्पेसल त स्टार्टिङ भन्नुपर्ने भने चाहिँ बुवाबाट हो, अनि पछि चाहिँ चर्चमा पनि त्यसमै गएँ क्या फ्लोमा वर्सिपहरू गर्दाखेरि त्यहाँबाट चाहिँ त्यस्तो भयो।
हजुर।
अनि सपोर्ट चाहिँ बुवाबाट एकदमै मलाई बच्चादेखि नै सपोर्ट गर्नुहुन्छ म्युजिक क्षेत्रमा चाहिँ।
नाइस नाइस, एकदमै खुसी लाग्यो। र अझै हामी तपाईँबाट धेरै कुराहरू, तपाईँको एक्सपिरियन्सहरू होइन, हाम्रो युथहरूलाई तपाईँको अनुभवबाटका केही उत्साहहरू हामी अझै राख्न चाहन्छौँ। र कार्यक्रम गुड न्युज युथ क्लबमा हुनुहुन्छ आज हामीसँग सिमन खड्काजी हुनुहुन्छ। उहाँ कुशल गायक हुनुहुन्छ र हामीले अलिकति छनक त अघि पनि पाइसक्यौँ, साह्रै मिठो गीत उहाँले गाएर हामीलाई सुनाइसक्नु भएको छ। र आज उहाँसँग सम्बन्धित भएर हामी कुराकानीहरू यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छ। अघि उहाँ हाम्रो सिमनज्यूले बताउँदै हुनुहुन्थ्यो, म गलत सङ्गतमा पनि परेँ होइन, गलत रिलेसनसिपमा पनि अलिकति म भएँ, जसले गर्दाखेरि मलाई अलिकति निराश पनि बनाएँ। आज क्रिस्चियन युथहरूमा त्यस्तो प्रकारको धेरै समस्याहरू हामी देख्दछौँ। प्रभुको छोराछोरीहरूमा नै कतिचोटि विभिन्न कारणले गर्दाखेरि झन् धेरै होइन एउटा गलत कुराहरूमा उहाँहरू परिरहनु भएको छ। नहुनु पर्थ्यो तर भइरहेको छ। तर पनि हामी उहाँहरूलाई उत्साह चाहिँ निश्चय पनि दिन चाहन्छौँ कि अझै पनि प्रभुमा आशा छ। त्यस्तो प्रकारको सङ्गतमा एउटा क्रिस्चियन फ्यामिलीमा हुर्कँदै गर्दाखेरि हामी गलत प्रकारको कतिचोटि सङ्गतमा पनि पर्न पुग्छौँ। अनि त्यो हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई सिमनजी?
त्यो हुनुको कारण अब जेनेरेसन अनुसार धेरै चिजहरू टेक्नोलोजी आइसकेको छ कि स्पेसल त यो पनि भन्छु म त फोनै हो है। है अब यो चिज चाहिँ अब धेरै चिज छ यसमा, राम्रो पनि छ नराम्रो पनि छ होइन। अब अहिलेको नानीहरू जन्मिँदैदेखि नै अब 5-6 वर्ष भयो भने फोन हातमा फोन भइरहेको हुन्छ होइन। अब हाम्रो जमानामा त त्यस्तो फोन सोन केही पनि थिएन। हाम्रो जमानामा भनेको किताब हो, बुकहरू हुन्थ्यो होइन। अब यो चाहिँ अहिलेको जेनेरेसन चाहिँ यस्तो छ कि अब जन्मिने बित्तिकै हातमा फोन आइसकेको हुन्छ, फोनमा त नराम्रो राम्रो नराम्रो चिज हुन्छ कि। अनि यो चिजलाई चाहिँ कन्ट्रोल गर्नु भन्छ कि टेक्नोलोजी चिजहरू युज गर्नु नगर्नु त भन्दिनँ कि, तर टेक्नोलोजी चिजहरूमा चाहिँ आफूले ध्यानपूर्वक गर्नुपर्ने चिजहरू चाहिँ अब के चाहिँ हेर्दा राम्रो के चाहिँ नहेर्दा राम्रो भन्ने चाहिँ छुट्याउनु पर्छ। अझ एज अ विश्वासी भएपछि तपाईँहरू युट्युबमा गएर बाइबलहरू वचनहरू सुन्नु होइन, भजन गीतहरू सुन्नु भन्छु होइन, नराम्रो चिजहरूमा चाहिँ नजानु भन्छु। किनकि अब सेक्सुअलको पनि चिजहरू आइदिरहेको हुन्छ अहिले त। पहिला पहिला त्यस्तो खास आउँदैन थियो होला, अहिले त तपाईँहरूले स्क्रोल गऱ्यो भने पनि त्यो फेसबुकमा त इन्स्टाग्राममा त्यस्तो चिजहरू आइदिरहेको हुन्छ। धेरै टेक्नोलोजी चाहिँ अलिकति खराब छ, त्यो चिजहरूमा चाहिँ ध्यान दिनु भन्छु क्या म चाहिँ।
एकदमै एकदमै जस टेक्नोलोजीलाई चाहिँ ठिक प्रकारले प्रयोग चाहिँ हामीले गर्नु पर्यो होइन।
एक्ज्याक्टली।
र कस्तो खालको च्यालेन्जहरू फिल गर्नुहुन्छ तपाईँ? आफै पनि युथ हुनुहुन्छ, क्वेयर लिड पनि तपाईँले कुनै समय गर्नुभएको छ होइन, र स्टिल अहिले पनि गर्दै हुनुहुन्छ?
स्टिल अब पहिला मैले गर्नु थियो, कोयर लिडहरू गरेको थिएँ। अब अहिले चाहिँ भोइस अफको जर्नीको कारणले गर्दा चाहिँ अब दिन भ्याएको छुइनँ टाइम चाहिँ। अब त्यही भएर चाहिँ पहिला चाहिँ मैले नानीहरूलाई चाहिँ भजन गीतहरू सिकाउँथेँ। अब गिटार बजाउने इच्छुकहरूलाई चाहिँ गिटार सिकाइदिन्थेँ मैले, त्यसरी गाइड गर्दै लगेको थिएँ। मेरो टिन्स झुन्ड थियो अनि मेरो भाइ बहिनीहरूलाई चाहिँ एकदम माया गर्दै चाहिँ मैले चाहिँ गीतहरू सिकाउने काम।
हजुर। र कस्तो कुराले चाहिँ एकदम च्यालेन्ज गर्ने रहेछ युथहरूलाई प्रभुबाट टाढा लाने चाहिँ कस्तो कस्तो कुराहरू? अघि त एउटा इक्जाम्पल फोनको विषयमा पनि दिइसक्नु भएको छ होइन। स्पेसली हामी प्रभुमा रहेका झन् त्योमाथि रेस्पोन्सिबिलिटीहरू चर्चमा निभाइरहेका एक्टिभ युथहरूलाई अथवा जस क्रिस्चियन युथहरूलाई कस्तो कस्तो कुराहरूले चाहिँ प्रभुबाट टाढा लिएर जाने रहेछ अनि किन कसरी हामी त्यो कुराहरूबाट चाहिँ अलिकति जोगिन सक्छौँ होला?
अब युथहरू आजकलको देखेको चाहिँ मैले चाहिँ कस्तो कुरामा चाहिँ भने अब इक्जाम्पल एउटा यो पनि दिइसकेको छु फोनको बारेमा। अब अर्को कुरो चाहिँ के हो भने चाहिँ अब लागु औषधहरू युज गर्ने, ड्रग्समा परिरहेकोहरू हुन्छ होइन। अब कोही चाहिँ बेविचारीमा परिरहेको हुन्छ होइन। अब विश्वासी त हुन्छ, अब विश्वासी भएपछि त एज अ कोयरमा बसेपछि त एकअर्कालाई वाच गरिरह हुने होइन, अब रिलेसनसिपहरू राखिरह हुने।
र चर्चले चाहिँ कसरी युथहरूलाई यस्तो कुरा नहुनबाट जोगाउन कस्तो खालको चाहिँ भूमिकाहरू अथवा हुन्छ नि उहाँहरूले आफ्नो रेस्पोन्सिबिलिटी चर्चले अथवा युथ लिडरहरूले कसरी गर्नुपर्छ होला यङ पिपललाई भड्किन नदिनलाई?
चर्चले यङ पिपुलहरूलाई चाहिँ भड्किन नदिने चाहिँ अब कस्तो हो भने चाहिँ अब स्पेसल त गाइड त हामीले अब बाइबलबाटै गर्नुपर्छ, सबै थोक बाइबलमै छ होइन। अब बाइबलमा अब वचनहरू पढ्न सिकाउने, अब म त एज अ कोयर लिडर भएर चाहिँ मैले गाइड चाहिँ कसरी गर्थेँ भने चाहिँ गीत प्रतिमा चाहिँ एकदम भाइ बहिनीहरूलाई चाहिँ उ गर्थेँ मैले, आकर्षित गर्थेँ। नयाँ नौलो गीतहरू सिकाउने। अब बजारमा अब क्रिस्चियन गीत हुन्छ नि हाम्रो, कस्तो कुन नयाँ गीत आएको छ, त्यो गीतहरू लिएर चाहिँ भाइ बहिनीहरूलाई सिकाउँथेँ। अनि आफ्नो कोयरलाई चाहिँ डेडिकेसन गर्थेँ कि कसरी चाहिँ मैले गर्दा चाहिँ राम्रो हुन्छ वर्सिप होइन, त्यसरी चाहिँ मैले उ गर्थेँ।
हजुर। ए।
त्यो प्रति चाहिँ अब हामीले त्यसरी नै नानी बाबुहरूलाई सिकाउँदै गयो भन्यो भने चाहिँ नानीहरूको ध्यान चाहिँ वर्सिपमै जान्छ क्या,
आमेन, आमेन। त्यसरी
बाहिर कुरामा चाहिँ ध्यान जाँदैन त्यो।
नाइस। जस हामीले कसरी हुन्छ प्रभुकै कुराहरूमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट अनुसार होइन, कसैलाई गाउन मन पर्ला, कसैलाई बजाउन मन पर्ला, कसैलाई अब स्पोर्ट्सहरूमा पनि इन्ट्रेस्ट होला होइन, अनि उहाँहरूलाई चाहिँ त्यति कुराहरूमा चाहिँ इङ्गेज गरेर पनि हामीले प्रभुमा चाहिँ बलियो बनाउन सक्छौँ।
हजुर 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 हजुर, एक्ज्याक्ट, सकिन्छ सकिन्छ, हजुर हजुर,
अलिकति बाहिरी कुराहरूमा अथवा जुन चाहिँ ठिक छैन त्यो कुराहरूबाट चाहिँ अलिकति अलगै राख्नको लागि पनि हामीले सक्छौँ।
सकिन्छ त्यो कुरा।
र हुन्छ, कुराकानीहरूलाई हामी निरन्तर अगाडि बढाउँदै जानेछौँ। तपाईँबाट हामी फेरि पनि अर्को एउटा गीत सुन्न चाहन्छौँ।
हजुर,
कुन गीत हामीलाई हाम्रो श्रोता दर्शकहरूको लागि राख्नुहुन्छ?
श्रोता दर्शकहरूको लागि चाहिँ मेरो चाहिँ एकदमै हृदयमा चाहिँ गेन गरेको चाहिँ हाम्रो रोहित थापा सरको गीत सोध्ने आँट छैन। यो गीत चाहिँ एकदम मलाई चाहिँ मनपर्छ। त्यो शब्द चाहिँ कस्तो छ भने, सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो भन्दाखेरि चाहिँ त्यो शब्द नै काफी छ क्या। सो आज दर्शक श्रोताहरूको माझमा चाहिँ यो गीत चाहिँ म प्रस्तुत गर्छु।
हुन्छ।
हुन्छ, यो गीतद्वारा चाहिँ परमेश्वरको महिमा भएको होस्।
आमेन, आमेन।
किनकि पहिलो प्राथमिक भनेको हाम्रो परमेश्वर नै हुनुहुन्छ है। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो, वकलबडीको बाटो धर्म राउँदै कतिचोटि लड्नुभयो। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो, वकलबडीको बाटो धर्म राउँदै कतिचोटि लड्नुभयो। त्यो डाँडाको चर्को घाममा एउटै कुरा माग्नुभयो, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन, साह्रै तिर्खा लाग्यो थोरै पानी देऊ न, हेर घाँटी सुक्यो केही पिउन पाउन। आफ्ना सपराया भए साथीसँगै टाढा गए, सधैँ साथ हिँड्नेहरू तपाईँलाई नचिन्ने भए। जुन हातलाई रोटी दियो त्यही हातले ढुङ्गा हाने, जुन हातले रोटी दियो त्यही हातले ढुङ्गा हाने, र पनि भन्न छोडेनौ माफै भो साथी तिमीलाई, मुख खोली बाचा तोडेनौ, मायाले हेऱ्यो मलाई। झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी, झुक्दैछ यो शिर त्यो क्रुसको अघि, बग्दैछ हेर रगतको नदी। पृथ्वी र स्वर्ग थर्काउँदै चर्को आवाज गुन्जियो, पिता हेर्नुहोस् अब सबै पुरा भयो, मैले जितेको छु मृत्यु हारी गयो।
आमेन, आमेन,
हालेलुया।
आमेन। हामी एकदमै सुनेको सुनेकै भयौँ, एकदमै प्रभुलाई महिमा भएको छ, हामी विश्वास गर्दछौँ। तपाईँको त्यो भोइसमा प्रभुले साँच्चै नै त्यो ब्लेसिङ राखिदिनु भएको छ, हामीले एकदमै त्यो फिल गरिरहेको छौँ र हाम्रो श्रोता दर्शकवृन्द यहाँहरू पनि आशिषित भइरहनु भएको छ भनेर हामीले एकदमै विश्वास लिएको छौँ।
हजुर, आमेन।
र हामी इस्टरको पनि माहौलमा छौँ। हामी अब इस्टर सन्डे पनि नजिक नजिक आउँदैछ।
हजुर,
तपाईँले यो भजन गाइदिँदै गर्नु हुँदाखेरि साँच्चै नै एकदमै हामीले त्यो माहौललाई पनि महसुस गरिरहेको छौँ।
एक्ज्याक्ट।
र आज हामीसँग चाहिँ सिमन खड्काजी हुनुहुन्छ, एकदमै कुशल गायक। हामीले उहाँले गाउनुभएको गीतहरू पनि सुनिरहेको छौँ, एकदमै हामी आशिषित महसुस भइरहेको छौँ। कार्यक्रम गुड न्युज युथ क्लबमा हुनुहुन्छ। हामी अलिकति म्युजिकसँग रिलेटेड पनि कुराकानी गरौँ। सिमनजी, म्युजिक कतिको पावरफुल छ? म्युजिक हुन त भनिन्छ एकदमै इम्प्याक्टफुल छ होइन, एकदमै इम्प्याक्ट गर्छ गीत सङ्गीतले। तपाईँलाई कस्तो लाग्छ, कतिको पावरफुल छ म्युजिक?
म्युजिक मोस्टली एकदम पावरफुल हो क्या। अब साइन्टिस्टले पनि प्रुभ गरेको चिज हो म्युजिक चाहिँ एउटा थेरापी। थेरापी पनि कस्तो थेरापी पनि मेन्टल थेरापी भनिदिउँ न इक्जाम्पल। किनकि अब म्युजिकबाट चाहिँ तपाईँको हरेक चिजहरू चाहिँ अनुभव गर्न सकिन्छ क्या। तपाईँ स्याडनेस हुन्छ भने अब गुड न्युज टाइपको अलिकति हुन्छ नि, जली टाइपको गीतहरू बजायो भने तपाईँ ह्याप्पिनेस आइन्छ तपाईँकोमा। तपाईँ ह्याप्पिनेस हुनुहुन्छ, कुनै स्याड सङ सुन्यो भने तपाईँ अलरेडी नै अब पछि स्याड भएर जान्छ क्या। त्यस्तो पावरफुल हुन्छ कि ह्याप्पिनेस पनि बनाइन्छ, स्याडनेस पनि बनाइन्छ, एनर्जेटिक पनि बनाइन्छ। म्युजिकमा त्यस्तो पावरफुल हुन्छ।
र हामी क्रिस्चियनहरूले चाहिँ कस्तो खालको म्युजिकहरूलाई प्राय प्रिफर गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामी विश्वासी भएपछि प्रिफर गर्ने भनेको गीत चाहिँ एकदम पिसफुल खालको हुनुपर्छ कि, आनन्द स्वभावको कि। कनेक्ट चाहिँ म्युजिक कनेक्ट चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ यहाँदेखि त्यहाँसम्म चाहिँ कनेक्ट हुनु पऱ्यो क्या,
यहाँ पृथ्वीदेखि स्वर्गसम्म।
स्वर्गसम्म चाहिँ कनेक्ट हुनु पऱ्यो। अनि हामीले यहाँ आएर चाहिँ प्रेज गर्नु पऱ्यो क्या, परमेश्वरलाई वर्सिप गर्नु पऱ्यो क्या। त्यस्तो खालको क्रिएसन गर्नु पऱ्यो म्युजिक चाहिँ, हामीले पिसफुल खालको, आत्मीयतामा बिच्ने खालको हुन्छ नि, अलिकति मन हलुका हुने खालको, त्यो टाइपको हुनु पऱ्यो कि, होइन कि त्यो एग्रेसिभ टाइपको चाहिँ होइन कि, त्यस्तो खालको क्रिएसन चाहिँ गर्नु पऱ्यो। हामीले सुन्दाखेरि पनि मान्छेलाई चाहिँ एज अ विश्वासी होस् नन विश्वासी होस् होइन, त्यो म्युजिक सुन्दाखेरि पनि चर्चमा आउँ लाग्ने होस् न बाहिरको व्यक्तिहरूले सुन्दाखेरि पनि, यहाँ चाहिँ यस्तो खालको म्युजिक बज्छ है।
एकदमै
अब बाहिरको मान्छे पनि म्युजिकमा त प्रायः त संसारमा त जहाँसम्म लाग्छ 60-80% त म्युजिक सुन्छै सुन्छ, नसुन्ने त छैन।
एकदमै।
अब त्यो म्युजिक सुन्दाखेरि चाहिँ उहाँहरूको हृदय परिवर्तन होस् क्या। किनकि हामीले त मान्छेहरूले भन्छ कि अब धर्म परिवर्तन भन्छ, तर हामी धर्म परिवर्तन होइन कि, हामीले भनेको चाहिँ हृदय परिवर्तन गरेको हो कि होइन, धर्म भन्ने चिज होइन कि हृदय भन्ने चिज चाहिँ परिवर्तन गरेको हामीले हो।
आमेन, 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 आमेन,
त्यो म्युजिकले पनि त्यस्तै होस् कि मान्छेको त्यो सुन्दाखेरि चाहिँ हृदय परिवर्तन होस् कि, त्यो खालको क्रिएसन गर्नु पऱ्यो कि म्युजिक चाहिँ।
आमेन। र सिमोनजी, भविष्यमा तपाईँबाट हामी त्यस्ता प्रकारका गीतहरू सुन्न पाउनेछौँ त?
एकदम म अवश्य नै गर्नेछु,
हजुर, प्लानहरू गर्दै हुनुहुन्छ, तयारीहरू गर्दै हुनुहुन्छ।
प्लानहरू गर्दैछु। हजुर
यसरी नै अगाडि बढ्नु होला।
हजुर।
र हामी फेरि पनि तपाईँबाट अर्को गीत सुन्न चाहन्छौँ। कुन गीत सुनाउन चाहनुहुन्छ?
अब यो चाहिँ अब भन्नै पर्ने हो भने चाहिँ युथकै लागि गीत बनेको गीत है। अब लिरिक्स राइटर चाहिँ मेरो बुवा हुनुहुन्छ, अनि म्युजिक क्रिएट चाहिँ मैले गरेको। अनि यो गीत चाहिँ येशूलाई भेटेँ। यो गीतको चाहिँ रहस्य के छ भने चाहिँ अब यो मान्छेहरू त ड्रग्समा फसिएको हुन्छ नि त होइन, कोही प्रायः म्याक्सिमम् युथहरू चाहिँ अब अहिलेको जेनेरेसनको युथहरू ड्रग्समा फसेको धेरैहरू युवाहरू छ कि। अनि उहाँहरूको निम्ति चाहिँ मैले अब क्रिएसन गरेको हो, मेरो बाबाले चाहिँ म्युजिक क्रिएट चाहिँ मैले गरेको, उहाँहरूको निम्ति स्पेसली डेडिकेसन गरेर बनाएको गीत हो। त्यो गीत चाहिँ अब यहाँबाट दर्शक श्रोताहरूको माझमा चाहिँ प्रस्तुत गर्नेछु र यो गीतद्वारा चाहिँ परमेश्वरको महिमा पनि भएको होस्। अनि यो गीतद्वारा सुन्दैछ भने पनि हृदय परिवर्तन भएको होस्, कतिपय ड्रग्समा फस्नु भएको होला, उहाँहरूको कानमा पनि यो गीतहरू गुन्जेको होस् भन्ने चाहिँ आशा गर्छु म।
आमेन। एकदमै हामी तपाईँबाट सुन्न चाहन्छौँ। र यो गीतलाई तपाईँले अडियो गरिसक्नु भएको छ कि छैन?
रेकर्डिङ भिजुअलाइज पनि गरेको छु, युट्युबमा छँदैछ।
हजुर,
अनि अब यसलाई फेरि रिटेक गर्न खोजिरहेको छु, किनकि अलिकति म्युजिक चाहिँ कम्पोज अलिकति राम्रो भएको छैन, अब यसलाई फेरि रि गर्दैछु म।
ए एकदमै गर्नु होला र हामी रेडियोबाट पनि सुनाउनेछौँ पछि।
हजुर
हुन्छ।
हुन्छ, यो गीतको बोल चाहिँ येशूलाई भेटेँ। हिँड्दा हिँड्दै बाटो बिच येशूलाई भेटे, हिँड्दा हिँड्दै बाटो बिच येशूलाई भेटे, मनभित्रको तृष्णा यो केही पलमै मेटे, मनभित्रको तृष्णा यो केही पलमै मेटे, हिँड्दा हिँड्दै। अमूल्य समयलाई लत्याएर कुलत नसामा डुब्दै थिए, अमूल्य समयलाई लत्याएर कुलत नसामा डुब्दै थिए, तपाईँले दिएको जीवनको पानी त्यो पिएर आज म तृप्त भए, तपाईँले दिएको जीवनको पानी त्यो पिएर आज म तृप्त भए, हिँड्दा हिँड्दै। कमजोर थिए, हताश थिएँ, जीवनदेखि साह्रै निराश थिएँ, कमजोर थिएँ, हताश थिएँ, जीवनदेखि साह्रै निराश थिएँ। पवित्र आत्माको अभिषेक पाएर नराम्रो बानी सब त्यागिदिए। पवित्र आत्माको अभिषेक पाएर नराम्रो बानी सब त्यागिदिए। हिँड्दा हिँड्दै।
आमेन, आमेन। एकदमै अर्थपूर्ण। तपाईँको बाबाको नाम के हो?
सुरेश खड्का।
सुरेश खड्काज्यू, धेरै धेरै धन्यवाद। यस्तो अर्थपूर्ण शब्द रचना गर्नुभएको रहेछ र तपाईँलाई पनि एकदम धन्यवाद। एकदमै मिठो र निश्चय पनि यस्तै प्रकारको बाटो बाटो भएर जाने युथहरूलाई इन्करेज गर्ने तपाईँले भन्नुभयो जस्तै नै रहेछ गीत।
हजुर।
र प्रभुलाई महिमा भएको छ। अझै धेरै कुराकानी गर्ने मन थियो सिमोनजी, अझै तपाईँबाट अझै धेरै गीतहरू सुन्न र सुनाउन पनि चाहन्थ्यौँ, तर हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। अन्तिममा छोटो मिठो हाम्रो श्रोता तथा दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
अब श्रोता दर्शकवृन्दहरूलाई चाहिँ सर्वप्रथम चाहिँ अब धन्यवाद दिन चाहन्छु। अब हजुरको मायाले सपोर्टले नै अब यहाँसम्म पुगेको छु र स्पेसल चाहिँ अब पहिलो प्राथमिक चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु कि किनकि प्रभुको अनुग्रहले नै, प्रभुको प्रेमले नै म अहिले यो ठाउँमा चाहिँ पुगेको छु। किनकि पहिलादेखि नै भोइस अफ नेपाल जानुभन्दा अगाडिदेखि नै म प्रार्थना गरिरहेको थिएँ निरन्तर, यो ठाउँ पुग्न पाइन्थ्यो, त्यो ठाउँ पुग्न पाइन्थ्यो भनेर। अनि अवश्य परमेश्वरले ढिलो चाँडो भयो नि त्यो ठाउँमा पुऱ्याउनु भयो अनि यो ठाउँसम्म ल्याइदिनु भयो। अनि दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने अब हजुरको माया र प्रेम र आशिष पाएको छु, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम धेरै धन्यवाद यस समयको लागि तपाईँलाई पनि। र अब चाहिँ भने हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। हाम्रो साथमा हुनुहुन्थ्यो सिमोन खड्काज्यू, गायक। The voice reality सोको चाहिँ सिजन 6मा उहाँले चाहिँ एज अ कन्टेस्टेन्ट पार्टिसिपेट हुनुभयो केही सेगमेन्टसम्म र उहाँले चाहिँ आफ्नो यात्रा करियरलाई चाहिँ अब यसरी नै अगाडि बढाउँदै जानुभएको होस् भन्ने हाम्रो शुभकामना पनि छ। हामी एकदमै आशिषित भएको छौँ। र श्रोता र दर्शकवृन्द, हामी कार्यक्रमको एकदमै अन्तिमतिर आइसकेको छौँ र यतिखेरसम्म कार्यक्रम सुनेर हेरेर साथ दिनुभएको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अर्को श्रृङ्खलामा यसरी नै विभिन्न युवाहरूसँगको कुराकानीहरूसहित उपस्थित हुने आशाका साथ आजलाई भने कार्यक्रम गुड न्युज युथ क्लबबाट प्राविधिक मित्र सुजनजीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पुनम यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। जय मसीह। नमस्कार।